रौतहटको गौर नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत सरुवा भएपछि नगरका दैनिक क्रियाकलाप प्रभावित हुनुका साथै सेवाग्राही मारमा परेका छन्। वर्षभरि विभिन्न विकास योजनाहरू बनाइएको भए पनि आर्थिक वर्षको अन्तमा आएर नगरपालिकाबाट प्रमुख प्रशासकीय अधिकृत नै सरुवा भएपछि नगरका विभिन्न कार्यहरू ठप्प भएका हुन्। चालु आर्थिक वर्षको भुक्तानी, योजना अनुगमन, आगामी आर्थिक वर्षका लागि बजेट निर्माण, नीति तथा कार्यक्रम, योजना तर्जुमा लगायतका दैनिक प्रशासनिक कामहरू प्रभावित भएको नगरपालिकाले जनाएको छ।
र उसलाई काम गर्नुपर्छ र अहिलेको जुन अहिले परिपाटी देखिन्छ, विशेष गरी सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले स्थानीय सरकारहरूलाई सहयोग गर्नुको सट्टा, सपोर्ट गर्नुको सट्टा अस्थिर गर्ने कामहरू चाहिँ मन्त्रालयबाट भइरहेको।
संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले आर्थिक वर्षको अन्तमा कर्मचारी सरुवा गरेकाले समस्या भएको हो।
गर्ने समय पनि होइन, किनभने हामी आगामी वर्षको नीति कार्यक्रम बजेटहरू निर्माण गर्न गइरहेका छौँ, त्यसका कामहरू चाहिँ सुरु भइसकेका छ र प्रधानमन्त्री रोजगार कार्यक्रम पनि हामी सुरु गर्न जाँदा यो सरुवाले गर्दा यसरी यो विवाद ल्याउने काम गर्दा मन्त्रालय।
देशका धेरै स्थानीय तहमा आर्थिक वर्षको अन्त्यमा कर्मचारी सरुवा गर्दा विकासका योजनाहरू प्रभावित हुने गरेका छन्।